कतातिर गइरहेछ, रोचक दृश्यहरू देख्न पाइन्छ। आज माइती घरमा पनि जेनजी युवादेखि जेनजी अभियन्ताहरू एक थरीले केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गर भनेर सरकारलाई झकझकाउन आउँदै गर्दा ती पक्राउ परिसके। उता गुन्डुतिर फेरि ओलीको अर्कै राजगाज चलिरहेको छ। महेश बस्नेत स्वयं केपी शर्मा ओलीको अब धर्मपत्नी राधिका शाक्य टाउकोमा कफन बाँधेर युवा लिएर नारा लाएर हिँड्नु भएको छ। कसरी लिनु भएको छ?
मुलुकमा अराजकताको वातावरण सिर्जना भएको छ। हामीले पहिलो ध्यान दिनुपर्छ, मुलुकमा पहिले माटो चाहियो मुलुक हुनुलाई, त्यसपछि जनता चाहियो, अनि सरकार चाहियो, अनि सरकार सार्वभौमसत्ता सम्पन्न चाहियो, सम्पूर्ण अधिकार भएको सरकार चाहियो, देशभित्रको सम्पूर्ण निर्णय गर्न सक्ने र विदेशसँगको सम्बन्धको पनि निर्णय गर्न सक्ने अधिकारलाई सार्वभौमसत्ता भनिन्छ। यहाँ सार्वभौमसत्ता भनेको मान्छेले के बुझेका छन्, कसरी बुझेका छन्, देशभित्रका सम्पूर्ण कुराको र विदेशसँगको सम्बन्धको बारेमा पनि अन्तिम निर्णय गर्न सक्ने जुन तागत हुन्छ त्यो भनेको सार्वभौमसत्ता हो। 2 महिना हुन आँटिसक्यो त्यो घटना घटेको।
लाग्यो नि 50-51 दिन भइसक्यो।
यी धेरैजना युवकहरू विद्यार्थीहरू त मारिए नै, यी त मुलुकको निम्ति बडो दर्दनाक, पृथ्वी माता आफै रोइरहेको अवस्था हो। तर मुलुकको बारेमा कुरा गर्दा मुलुकको सार्वभौमसत्ता पनि आज छैन। आज कता छ सार्वभौमसत्ता?
जेनजीहरू न्याय खोजिरहेछन् होइन? जेनजी अभियन्ता, जेनजीहरू जुन 23-24 गते विशेष गरी उनीहरूले त नामै किटान गरिरहेछन्। केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गर भनेर सरकारलाई दबाब दिन माइती घर आउँदै गर्दा उनीहरू पक्राउ परिरहेछन्। उता गुन्डुमा फेरि यही सरकार विरुद्ध नाराबाजी चलिरहेछ। स्वयं केपी शर्मा ओलीको धर्मपत्नीले कफन बाँधेर युवा जस्ता गठन गरिरहेछन्। यो तालमेल मिलिरहेछ। सरकारले त्यता पनि निगरानी राख्नु पर्थ्यो कि जेनजीहरूमाथि मात्र? ठ्याक्कै खुलाइदिनु।
जेनजीहरूमाथि अन्याय भएको छ। बिचरा जेनजीहरू त यो मुलुकमा सत्ता परिवर्तन हुनुपर्छ, चुनाव हुनुपर्छ भन्ने त उनीहरूको मागै होइन। संविधान रहनुपर्छ कि जानुपर्छ भन्ने पनि माग जेनजीको होइन। उनीहरूको माग त के भने मुलुकमा भएको हामी नेपाली जनताले सुसूचित हुने अधिकार पाउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, हाम्रो देशमा हाम्रा पुर्खाले, हाम्रा बाबु बाजेले बराजुले दुःख गरेर 10 नङ्ग्री कमाएर जो बुझेको कर छ, बुझाएको कर छ सरकारलाई, त्यो करको हिसाब किताब हुनु पर्यो। त्यति मात्रै हो। त्यो त जायज मागमाथि यहाँको सरकारले चाहिँ गोली चलाएर बर्बर तरिकाले मान्छे मार्ने काम गर्यो। अब अहिले आएर त्यो जुन घटना घटेको छ त्यो घटनाका प्रत्यक्ष अपराधी को हुन् भन्दा गोली चलिरहेको अवस्थामा मुलुकको प्रधानमन्त्री को हुनुहुन्थ्यो, गोली चलिरहेको अवस्थामा मुलुकको गृहमन्त्री को हुनुहुन्थ्यो, गोली उहाँले चलाएको हो होइन भन्ने होइन, त्यो मुलुकको जुन सर्वश्रेष्ठ जो बसेको छ सत्तामा ऊ जिम्मेवार हुन्छ। यहाँ हाम्रो भूतपूर्व प्रधानमन्त्री खड्ग ओलीजी के भन्नुहुन्छ घरिघरि भने रानी पोखरी मैले बनाएको, यो मैले धरारा मैले बनाएको, झापामा भ्युटार बनाउनु मैले बनाएको भन्नुहुन्छ। त्यहाँ खर्च कसको भएको छ भने नेपाली जनताको करबाट उठेको पैसा खर्च भएको छ, कालीगरले बनाएको छ, त्यो चाहिँ उहाँले बनाएको ठहर्ने। यता आफू प्रधानमन्त्रीको कुर्सीमा बसेर गरेर नयाँ चाहिँ बानेश्वरमा चाहिँ संसद भवन अगाडिपट्टि गोली चल्दा त्यो चाहिँ उहाँले नचलाएको ठहर्ने। गोली पनि कसले चलाएको त त्यसो भए गोली चाहिँ उहाँले चलाएको नहुने, गृहमन्त्रीले गोली चलाएको नहुने। यस्ता प्रत्यक्ष प्रमाणित छन्। त्यो कुरालाई अहिलेको सरकारले उनीहरूलाई समातेर राखेर उहाँहरूलाई कारवाही गर्न मिल्ने कि नमिल्ने, उहाँलाई अनुसन्धान गर्न मिल्ने कि नमिल्ने, यत्रो ठुलो घटना भएको बेलामा हुने प्रधानमन्त्री र गृहमन्त्रीलाई राखेर एकपल्ट कारवाही गर्नु पर्थ्यो, समात्नु पर्थ्यो, थुनेर अनुसन्धान गर्नु पर्थ्यो, अपराधी भए सजाय दिनु पर्थ्यो, निरपराध भए छोडिदिनु पर्थ्यो। त्यति काम गर्न पनि यो सरकार सकिरहेको छैन। म हेर्दैछु यो चाहिँ काठमाडौँ नगरपालिकाका मेयर बालेन शाह एउटा युवक मान्छे हुनुहुन्छ, चुनाव जितेर आउनुभयो, उहाँले पनि धेरै धेरै चुनाव जित्नुभयो, धेरै जनताले भोट हाले बनाए र उनको पनि इच्छा छ युवा मान्छे हुन्, केही न केही गरौँ, केही मुलुकमा केही नयाँ काम गरौँ, युवा शक्तिलाई अगाडि बढाउँ भन्ने सोच राखेका मान्छेले
दलभन्दा माथि उठेर निस्वार्थ देशको हितको निम्ति आएका हुन् नि त।
काम गर्नुपर्छ, सेवा गर्छु आएको भावना राखेर आएका मान्छे
एउटा इन्जिनियरको पेसा 5-7 लाख कमाइ हुने मान्छे राजनीतिमा त पेसा छोडेर आएका हुन् नि बालेन शाह।
आएका हुन् नि। यस्ता मान्छेले इमान्दारी साथ भन्छन् यो सरकारलाई तिमी यसो गर यसो गर दिएको सल्लाह त मान्नुपर्ने नि, तर उल्टै उनीमाथि नै धमास देखाउने, उनलाई नै बदनाम गर्ने, उनले बोलेका स्ट्याटसहरूलाई चाहिँ गलत अर्थ लगाएर गलत प्रकारले उनलाई चाहिँ फसाउने प्रयत्नहरू गरिरहेको छ। एकातर्फ माग राख्न गएका माइतीघर मण्डला जस्तो एउटा स्वतन्त्र ठाउँमा जसले पनि गएर आफ्नो कुरा राख्न पाउने ठाउँ बेलायतमा पनि छ, स्पिकर प्यालेस भन्ने ठाउँ छ एउटा, एउटा कर्नर, स्पिकर कर्नर, त्यो ठाउँमा गएर आफ्नो कुरा राख्न पाइन्छ। जसले पनि आफ्नो कुरा जे पनि राख्न पाइन्छ, त्यहाँ बोल्ने एरिया त्यो तोकिदिएको छ, त्यहाँ गएर जसले पनि आफ्नो कुरा राख्छ।
बोल्ने एरिया।
त्यस्तै यहाँ पनि माइतीघर मण्डला भने जसले पनि आफ्नो कुरा राख्छ, त्यो ठाउँमा कुरा राख्न गएकालाई समातेर लगेर थुन्नु यो सरकारको एकदम नै तल्लो दर्जाको काम हो, एकदम नै गलत काम हो। र यो सरकारले अगाडि चल्न सक्ने सम्भावना देखिँदैन। देखेका युवकहरू, नयाँ मान्छेहरूलाई कसरी लिने, नयाँ भावना कसरी लिने, यो अस्ति त्यो घटना जो घट्यो, घटना के को निम्ति भयो, त्यो घटनालाई भएका घटनाले राखेका मागहरू, घटनाको इच्छा आकाङ्क्षाहरू के थिए, ती कुरालाई कसरी सम्बोधन गर्ने, ती कुरा
तर युवा जेनजीहरूले जुन जेनजी आन्दोलनको क्रममा, प्रदर्शनको क्रममा सुरुवातमा त आन्दोलन पनि थिएन, एउटा भ्रष्टाचार विरुद्धको आवाज निकालेका हुन्, त्यो आन्दोलन थिएन।
थिएन मात्रै थियो, आन्दोलन होइन।
24 गते विद्रोहमा गए स्वाभाविक रात।
आन्दोलन सरकारले सुरु गरौँ।
अब त्यो पक्राउ गर्नु पर्यो भन्दै गर्दा एमाले काङ्ग्रेसका युवा सङ्गठनहरू उचालिएर आउँछन् नि त, अहिले धुलो पिठो पार्छौँ, कुट्छौँ, खेच्छौँ भन्छन् नि।
म तपाईँलाई भन्दैछु, ती जेनजी भनेका जो युवाको छ उनीहरू त किताब थियो उनीहरूको हातमा र कलम थियो, बन्दुक त थिएन नि। उनीहरू त बन्दुक हान्नुपर्ने कामै छैन, उनीहरू त पढ्न आएका, लेख्न आएका, किताब लिएर आएका युवाहरू हुन्। अब त्यस्तामाथि बन्दुक चलाउनु त सरकार हो नि, बन्दुक त सरकारको जिम्मा छ नि। जनताले त बन्दुक राख्न पाउँदैन नि, जनताले बन्दुक राख्न पाउँदै पाउँदैन नि। अब त्यस्तो अवस्थामा सरकारसँग बन्दुक थियो, त्यो बन्दुक कहाँबाट पड्क्यो, कसले ल्यायो, कता ल्यायो भनेको त सरकार जान्दछ नि। तर बन्दुक पड्केको त्यहाँ मान्छे मरेका हुन्, 76 जना मान्छे मरे देशमा, त्यसको जिम्मेवार त त्यो सरकारले लिनुपर्ने हो। आजसम्म त्यो सरकारका मान्छेलाई अहिले आएको नयाँ सरकार छ त्यसले पक्राउन सकेका छैन, अनुसन्धान गर्न सकेका छैन, बरु उल्टै उनीहरूलाई चाहिँ के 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 बकबकाउन दिइरहेको छ, फटफटाउन दिइरहेको छ, यसो र त्यसो भन्न दिइरहेको छ।
होइन, अब राधिका शाक्यमाथि एउटा हाम्रो नि सम्मान छन्, आमा हुन् सबैकी होइन। उनले चाहिँ जुन आज कफन बाँधेर युवा सङ्घ युवा दस्ता पनि गठन भएछ, कसको न्यायको निम्ति सडकमा नारा लाइन भन्ने चासो छ, कसरी लिनु भएको छ?
त्यो घटना जुन दिन यत्रो ठुलो विभत्स घटना घट्यो त्यस बेला श्रीमान खड्गप्रसाद ओलीजी नै नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो। यसको नि सम्पूर्ण दोषी उहाँ नै हो। यसरी घटना घट्दैछ भन्ने कुरा उहाँले किन थाहा पाउनु भएन? देशभरि मेचीदेखि महाकालीसम्म एकै टाइममा यत्रो ठुलो घटना घटेको कुरा थाहा नपाउन सक्ने कस्तो खालको गृहमन्त्री, कस्तो खालको गृह प्रशासन, कस्तो खालको प्रधानमन्त्री? दोषी त उहाँहरू हो नि। उहाँहरू दोषीले आफूले भन्नुपर्ने, हाम्रो क्षमता पुगेन, हाम्रो बुद्धि विवेकले सकेनौँ, हामीले चाहिँ अपराध हाम्रो निजी हाम्रो स्वार्थबाट गरेका छैन, तर हामी दोषी ठहर्यौँ, हामी यसको प्रायश्चित गर्छौँ भन्न त सक्नुपर्ने। यता
के को लागि न्याय माग्दै हुनुहुन्छ त उहाँहरूले?
उहाँहरू के को लागिमा त्यो पनि प्रश्न छैन।
कफन बाँधेर स्वयं पूर्व प्रधानमन्त्रीको धर्मपत्नी राधिका शाक्य सडकमा हिँड्नु भएको
अब के को लागि पखत माग्नु भयो? उहाँ पनि नेपालको नागरिक भएको नाताले उहाँले हिँड्ने अधिकार, कफन बाँध्ने अधिकार उहाँलाई पनि छ, तर के को निम्ति त्यो त प्रश्न छैन नि। के को निम्ति हिँड्नु भएको छ त्यो प्रश्न छैन।
केपी श्रीमानको न्यायको लागि हो कि
उहाँको श्रीमानलाई कहाँ अन्याय परेको छ र? उल्टै उहाँले त न्याय
होइन? जेनजीहरूले एउटा भाग्ने माहौल बनायो नि त, हेलिकप्टर चढेर बार बार भएको कि फेरि प्रधानमन्त्री बन्न पाउनुपर्छ, मेरो श्रीमान फेरि प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर सडकमा झर्नु भएको हो कि?
किन भाग्नु त राजीनामा दिनुभएको छ नि, भागे होइन, उहाँले त राजीनामा दिनुभयो, भाग्नुभयो आफू। मुलुकमा यत्रो घटना घटेपछि, मुलुकमा यति ठुलो घटना घटेपछि प्रधानमन्त्री बसेर छानबिन गर्नु पर्थ्यो, के हो कसो हो कसरी मेरो पालामा म प्रधानमन्त्री यस्तो घटना कसरी घट्यो भन्नपट्टि लाग्नु पर्यो, उहाँ राजीनामातिरपट्टि लाग्नुभयो, भाग्नपट्टि लाग्नुभयो। यस्तो नालायक प्रधानमन्त्री, यस्तो गद्दार प्रधानमन्त्री। अब उहाँको पक्षमा राधिकाजीको बारेमा तपाईँले भन्नुभयो, उहाँ नेपालको एउटा विशिष्ट महिला हो, एउटा इमान्दार राम्रो सक्षम महिला हो, उहाँले आफ्नो गृह व्यवहार चलाएर बस्नु भएको छ।
होइन, अब राजनीतिक पहुँचमा हुँदा पनि उनको बदनामीमा कहिले जोडिएन है।
देखिएन, त्यस्तो माताजी हो, उहाँ एउटा माता हो, उहाँले न्याय माग्नु चाहिँ उचित, तर उहाँले मागेको के?
यहाँ आरजु राणाको त्यत्रो जोडिन्छ होइन, तर राधिका शाक्यको आएको थिएन। कि जेनजीको
उहाँको श्रीमान प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलामा मुलुकमा यत्रो गोली चल्दा मान्छे मारिए, अनि उहाँ भाग्नुभयो, पछि गएर राजीनामा दिनुभयो। अब न्याय कहाँ चाहियो उहाँलाई?
होइन, जेनजीको लागि न्यायको आवाज राधिका शाक्यको मुखबाट उठेको भए त महान नारी हुनुहुन्थ्यो नि।
उठाएको हो भने ठिकै छ। हो, जेनजी मारिएकोमा जेनजीले उठाएका कदमहरूको पक्षमा उहाँले नारा लगाएको भए, कफन बाँधेको भए ठुलो कुरा हो, उहाँ देशको महान महिला ठहर्नुहुन्छ। तर तिनै भगुवा, तिनै नालायक
तर एमालेकै लागि, श्रीमानकै लागि, पुरानै दलका नेताको लागि माग्नु त सुहाएन है।
लागि उहाँले हिँड्नुभयो भए उहाँ पनि त्यो खाल्डोमा जाकिनुभयो, उहाँ पनि खाल्डोमा जाकिनुभयो, उहाँले आफैलाई खाल्डोमा जाक्ने काम गर्नुभयो। उहाँ त एउटा महान नारी हो, गृहस्थी जीवन बिताएर राम्रोसँग बस्नुभयो मान्छेले, यस्तोमा नफस्नु पर्थ्यो अथवा माग राख्नु पर्यो, नेपाली जनताको निम्ति माग राख्नु पर्थ्यो, उहाँले ती युवकको निम्ति राख्नु, देशको निम्ति राख्नु पर्थ्यो। यो विवश घटना घटेको छ, यो घटनाका अपराधीलाई तुरुन्त कारवाही गर भन्न माग राख्नु पर्नेमा उहाँ के को निम्ति माग राखिरहनु भएको छ त्यो कुरा प्रश्न छैन।
हेर्नुहोस् त, बालेन शाहलाई बिचरा चौतर्फी घेराबन्दीमा पारेका,
बाले एउटा युवक हुन्, यो देश बनाउनुपर्छ भन्न आएका छन्,
भर्खर 35 वर्षीय युवा, भ्रष्टाचारले जरो गाडेको ठाउँमा हिम्मत राखेर चुनाव लडेर लोकप्रिय मत ल्याएर जनताको हितमा काम गर्दै थिए नि महानगरमा, होइन र?
यो देश बनाउनु हिम्मत गरेका छन्, गर्दै थिए, गरिरहेको थिए।
लोकप्रिय भिजन ल्याइरहेका थिए।
अब यस्तो बेलामा उनलाई विभिन्न प्रकारले बदनाम गरेर उनलाई चाहिँ यसो र त्यसो भनेर उनको जुन उनले गर्न खोजिरहेको कामहरूमा बाधा अडचन ल्याएर उनलाई बदनाम गर्ने जो काम गर्न खोजिँदैछ त्यसमा पनि प्रश्न छैन। उहाँ अपराधी हो।
जस्तो अब यहाँ हेर्नु न, पहिले अब तपाईँको लुसिफर भनेका छन्, सिंहदरबार जलाउने नाइके भनेका छन्, विदेशीको एनजिओ र आइएनजिओको सेटिङमा चल्ने भनेका छन्, तर यही सरकारले पनि त बालेनले भनेको मानेन, अनि त्यही भएर मुखै छोडेर गाली गरिदिए राति त आज।
ती भन्नेहरू मान्छेहरू जो छन् जसले उनलाई सिंहदरबार जलाए भन्छन्, ती मान्छेले किन उनलाई गिरफ्तार गर्न किन सक्दैनन् त? जब प्रश्न रूपमा उहाँ उनले नै सिंहदरबार जलाएको भने अब त पक्रेर उनलाई थुन्नुपर्ने र कारवाही गर्नुपर्ने नि, त्यतापट्टि चाहिँ नलाग्ने अनि नाना थरी कुरा बोलेर गाउँले कुरा गरेर यसो चाहिँ पँधेर्ने जस्ता कुरा गरेर मुलुकलाई अस्थिरतातर्फ लैजाने, अराजकतातर्फ लैजाने, अनुशासनहीन मर्यादाहीन बनाउन खोज्ने अझै यो काम गरिरहेका छन् यी पार्टीमा बसेकाहरूले, पार्टीवालाले।
होइन, बालेनले कसरी निभाउँथे? जस्तो सिंहदरबारभित्रै सेना छ, सेनासँगै दमकल छ, होइन, सेना चुप लागेर बस्छ, प्रहरी भाग्छ, देशको अब सरकार भाग्छ, प्रधानमन्त्री भाग्छ, राष्ट्रपति भाग्छ, बालेनले निभाउन सक्छन् एउटा महानगरको मेयरले?
छ सरकार भाग्छ, बालेनले कसरी गर्छ? उनले हो भने त उसलाई पक्रेर पक्र्नु पर्ने नि त, के हेरेर बसेका छन्? पक्रियो भने त उनले हो भने त प्रमाणसहित पक्रियो भने त नाइ भन्न पाउँदैन, उनले उम्किन पाउँदैन नि, उसले त छुट्न दिँदैन नि।
कानुनले त छुट छैन नि।
तर त्यसो पनि नगर्ने, उसलाई पक्र्न पनि नसक्ने अनि उसलाई तथा नाम गाली गरेर उसको बदनाम बेइज्जती गर्ने काम, यस्तै खालका कुराहरू अहिलेको परिस्थितिमा भइरहेछ। यो मुलुकको निम्ति ठुलो नोक्सान हो, हामी नोक्सान
अहिले त जस्तो जुन एजेन्ट लुसिफर होइन, एनजिओ आइएनजिओको सेटिङमा चलेको बालेनले बनाएको सरकार भन्दै गर्दा, जुन अमेरिकाको इसारामा इन्डियाको इसारामा बन्यो सरकार भन्दै गर्दा बालेनले त क्लियर बनाइदिए नि राति इन्डिया अमेरिकालाई पनि मुखै छोडेर गाली गरिदिए, नेपाल काङ्ग्रेसलाई पनि मुखै छोडे, एमालेलाई मुखै छोडिदिए, माओवादीलाई मुखै छोडिदिए, रासोपा राप्रपा सबैलाई मुख छोडिदिए।
हो भनेका छन्।
तिमीहरू जति मिले पनि केही गर्न सक्दैनौ भन्ने ठिक हो? ठिक भयो नि?
हो ठिक, उनले ठिकै भने, खोइ मिलेर यिनले केही गर्न सकेन त। बालेन जस्तो राम्रो काम पनि गर्न सकेका छन्, कमसेकम बालेन आएको 2-2.5 वर्ष भयो, तर उनले भर्सक हुन सक्नेसम्म काठमाडौँ नगरपालिकालाई सुन्दर बनाउने प्रयत्न गरेका छन्।
गर्न पनि दिएनन् नि काम खुलेर, घेराबन्दीमा पारे।
गर्न पनि दिएनन्, उनलाई चाहिँ बेइज्जती गर्ने, घेराबन्दी गर्ने, उनलाई असफल गराउने उनको उद्देश्य उनले गरेको। जनताले जनता प्रतिनिधि हो नि उनी त बालेन एक्लै आएर त गरे होइन नि, उनी त जनप्रतिनिधि हुन्। जनप्रतिनिधिको हैसियतले गर्न पर्ने उनले जो काम गर्न खोजिरहेका छन् ती सम्पूर्ण काठमाडौँवासीको तर्फबाट गरिरहेको कामलाई एउटा काठमाडौँवासीको चाहिँ अपमान गर्ने तरिकाले जो गरिएको छ त्यो राम्रो काम होइन, त्यसलाई भर्सना गर्न लागेको काम छ।
मान्छे हुन्, मन दुख्छ, प्रहार भइसकेपछि त आवेगमा आइहाल्छन् नि।
मन दुख्छ, आवेगमा दुई शब्द भन्न सक्छन्
एक्सनमा रियाक्सन त न्युटनको ल लागु भयो नि, होइन? थर्ड
हो त। अब हाम्रो मुलुकमा जताततै अनुशासनहीन मर्यादाहीन भएको बेलामा राजाको आवश्यकता सम्पूर्ण जनताले खोजिरहेका छन्, बालेन जस्तै युवकहरूले पनि खोजिरहेछन्। नयाँ प्रकारले नयाँ पिँढीबाट हामी जानुपर्छ, राजालाई स्थापित गर्नुपर्छ, तलतिर प्रधानमन्त्री हुन्छ, संसद हुन्छ, तलतिर सरकार हुन्छ, अनि प्रजातान्त्रिक पद्धतिबाट मुलुक जानुपर्छ भन्ने कुरा सोच भइरहेको बेलामा अहिले भइरहेको फेरि परिस्थितिमा कहीँ राजा आइहाल्छन् कि, राजालाई कहीँ ल्याइ पो हाल्छन् कि, राजाले चाहिँ आफू चाहिँ सिंहासनमा आएर बसिहाल्छन् कि भनेर बदनाम गराउने बेइज्जती गराउने काममा जो लागेका छन् यिनीहरू आफू जोगिनलाई मात्रै हो, आफूले गरेका कुकृत्यलाई लुकाउनुको निम्ति त्यो काम गरिरहेका छन्।
सतीले सरापेको देश हो त, राम्रो व्यक्ति जन्म नै दिँदैनन्, घेराबन्दीमा पारिहाल्दो रहेछन्।
कामले हुने हो। श्राप भनेको त लाग्ला, श्राप भन्ने पनि एउटा कुरा छ हाम्रो समाजमा, सबै ठाउँमा छ। सतीले श्राप गरेको भन्छन्, भीममल्लका कुरा पनि निकाल्छन्, भीमसेन थापाका कुरा पनि निकाल्छन्, सतीका कुरा निकाल्छन्, यो आफ्नो ठाउँमा छ। तर हामीले त इमान्दारी साथ काम गऱ्यौँ भने त हाम्रो देश बन्ने नै हो। सतीले श्राप गरे पनि देश त हाम्रो बन्ने हो नि, हामीले बनाउनु पर्ने हो नि, हामी इमान्दार हुनु पर्यो नि। हामीले इमान्दारी साथ काम गऱ्यौँ भने त सतीका श्राप उठ्दै जान्छन्, कता जान्छन् जान्छन् नि। त्यो सतीले श्राप गरे भन्दैमा सबैले सबैलाई गाली गर्नुपर्छ भन्ने छैन नि। राम्रा कुरा चाहिँ गर्न पाउनुपर्छ नि, राम्रा काम गर्न खोज्ने मान्छेलाई राम्रा काम गर्ने मौका पनि दिनुपर्छ नि। यो सब वातावरण नबन्नु कति दुःख लाग्दो कुरा छ यहाँनिर।
अहिले त बालेनलाई पनि फेरि त्यो फोहोरको राजनीतिमा पनि घेराबन्दीमा पारिरहेछन्। जस्तो अब यत्रो काठमाडौँ उपत्यका लगायत तपाईँको धुलीखेल बनेपाको नगरपालिकाको शुद्ध फोहोर एकै ठाउँमा जाने रहेछ, होइन?
हो पुरै हो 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 हो
त यो धुनीबेसी नगरपालिका र ककनी नगरपालिकाको बञ्चरे डाँडा भन्ने ठाउँमा, तर दोष चाहिँ बालेनको मात्रै लाउँछन्। अब यो राज्य सरकारले फोहोर व्यवस्थापन गर्ने ठाउँ दिनुपर्ने होइन महानगरमा?
पर्छ त।
महानगरले त फोहोर उठाएर लगेर त्यो ठाउँमा फाल्ने पो हो त।
लगेर फाल्ने मात्रै हो। महानगर काम त उठाएर लगेर फोहोर उठाएर लगेर फाल्ने मात्रै हो, ठाउँ त दिनु पऱ्यो नि, सरकारले व्यवस्था गरिदिनु पऱ्यो नि। सरकारले काम गर्नु पर्छ, सरकार आफू गर्न नसक्ने, आफू नजान सक्ने, आफूले त्यो व्यवस्था गर्न नसक्ने अनि बालेनलाई गाली गर्ने यो राम्रो कुरा भएन। काम गर्न खोज्ने मान्छेलाई हामीले उत्साहित गर्नुपर्छ, हिम्मत दिनुपर्छ।
होइन, फेरि अब बालेनको मात्रै फोहोर त जाने होइन नि त। यही चिलिका, यही ललितपुर महानगरको मेयरको पनि आएन, अन्य।
यो ललितपुरको छ, ललितपुर छ, भक्तपुरको छ, माथि बनेपादेखिको फोहोर यता खाल्डा वरिपरिको जम्मा भएको फोहोर जाने हो, यता डाँडा चारैतिरको जाने हो। यस कारणले यो खालि बालेनलाई मात्रै गाली गरेर यो हाम्रो समस्या समाधान हुँदैन। बालेन पनि एउटा कार्यकर्ता हुन्, देशका सिपाही हुने एउटा उनी जननिर्वाचित सिपाही हुन् तिनी, त्यसै आएर उनले कुर्सीमा बसेका पनि होइनन्, जनताले पठाएर बसेका हुनाले उनमाथि पनि हामीले सहानुभूतिपूर्वक उनका गतिविधिलाई हेर्नुपर्छ र उनले नराम्रा काम गरे भए त्यसलाई वाच पनि गर्नुपर्छ, त्यसमाथि हेर्नु पनि पर्छ, प्रमाणसहित उनलाई कारवाही पनि हुन्छ। उनले जे पाए उनले पनि गर्न पाउँदैन।
एउटा व्यक्ति हुन्, मानव हुन्, भगवान चाहिँ ठान्नु भएन।
मानव हुन्, गर्दा गर्दै केही गल्ती हुनसक्छ, बोल्दा दुईवटा शब्द बढी बोल्या हुन् पनि हुनसक्छ, त्यसमा पनि समय परिस्थितिमा के परिस्थितिमा कसरी के बोलेको हो त्यो कुरामा छलफल पनि हुनुपर्छ।
होइन, बालेनले मुख छोड्यो भनेर स्ट्याटस सेयर गर्छन् कि काङ्ग्रेस एमालेका नेताहरू, त्यो सुहाउँछ उनीहरूलाई।
अब उनीहरूले आजको यो समस्या,
यिनीहरूले त नेपाल आमामाथि गद्दारी गरेका छन् नि, भ्रष्टाचार गरेका छन्, देशद्रोह गरेका छन्, सबैले नभए पनि केहीले त गरेका छन् नि।
यत्रो मुलुकको समस्या, यत्रो मुलुकको समस्या, यत्रो मुलुकको समस्या समाधान गरेर जानुपर्ने ठाउँमा एउटा बालेनको पछि लागेर सबै धोइरहनु भनेको यो समस्याबाट भाग्नु हो, अस्वच्छता देखाउनु हो। त्यस कारण पनि अब मुलुकमा राजाको आवश्यकता परिसक्यो। महाराजधिराज सरकारलाई छिटोभन्दा छिटो आएर मुलुकको जिम्मेवारी आफ्ना पितृले आफ्ना पुर्खाले स्थापना गरेको राज्यलाई आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी राजाले लिनुपर्छ।
होइन, राजा कसरी आउने त? अब यत्रो जेनजी विद्रोह भयो, यत्रो तहस नहस भयो, राजाको मुद्दा उठाउने यो पिरियडमा अब देशमा त जुन आन्दोलनको पिरियडमा अभिभावकविहीन हुँदै गर्दा त राजाको मुद्दा कसैले उठाएनन् भने सम्भव छ अब राजा फिर्काउनु?
राजाको मुद्दा उठेकै छैन। जब यो मुलुकमा आएर सरकार चलाउँछु भन्नेहरू असफल हुँदै जानुको अर्थ, यिनीहरू भाग्नुको अर्थ, कुदाकुद गरेर सेनाको शरणमा पुग्नुको अर्थ, यता गएर राजदरबारमा पनि नारायण उहाँ चाहिँ नि निर्मल निवासमा पनि गएर लौ हजुर अब हामी मात्रै नसक्ने भयौँ, सबैजना गएर राजाले पनि साथ दिनु पर्यो, हामीलाई राजाको चाहिँ आवश्यकता पर्यो भन्ने यिनले बारम्बार भनिरहेकै छन् नि। त्यो परिस्थिति बन्दैछ नि, महाराजधिराज सरकार यिनले अनुरोध गरिराखेकै छन् नि। त भन्ने बित्तिकै राजा दौडेर आउने कुरा त भएन, राजाले पनि आफ्नो परिस्थिति मिलाएर आउनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्नु पर्यो। नेपाली जनताको आन्दोलन राजा आउँदैन, आन्दोलन राजाबाट राजालाई आन्दोलन गरेर ल्याउन मिल्दैन,
कि फेरि आन्दोलनै गर्ने हो त अब? अनि यहाँ त राजावादीहरूले त आन्दोलन गर्छु, आन्दोलनबाटै ल्याउने भन्छन् नि।
होइन भने त उनीहरूले आन्दोलनबाट राजा सवारी हुँदैन। सिंहासन भनेको आन्दोलनले बन्दैन, सद्भावनाले बन्छ, एकताले बन्छ, शान्तिले बन्छ, नेपाली जनताको आवश्यकताले बन्छ। नेपाली जनताले आवश्यकता महसुस गरिसकेका छन् राज संस्थाको निम्ति, यसको निम्ति आन्दोलन गरिरहनै पर्दैन।
कि चुनावमा पो जाने हो कि राजावादीहरू?
राजावादी चुनावमा गएर त उनीहरू आफू आफू मन्त्री हुने, आफू संसद हुने, आफू भत्ता खाने मात्रै हो त्यो राजावादी।
होइन, अब दुई तिहाई ल्याएर संसदबाट संशोधन गरे भइहाल्यो नि।
त्यसरी दुई तिहाईभन्दा पनि अरू बाँकी रहेका त्योभन्दा थोरै पनि छन्, ती पनि त नेपाली जनता, उनले पनि त राजा मान्नु पर्यो, उनीहरूको पनि त राजा हुन् नि।
होइन, संसदमा त दुई तिहाईको चलखेल चल्छ नि त, संविधान संशोधन टाउको गनिन्छ त्यहाँ।
त्यसले मात्रै पनि हुन्न। भोटको राजा 63 सालमा महाराजले नै त्यो जङ्गलमा यसरी चाहिँ जडीबुटी खाँदै हिँडेका, मान्छे मार्दै हिँडेका, विभिन्न चाहिँ अपराध गर्दै हिँडेकाहरूलाई 83 जना मान्छेलाई संसदमा ठाडो राजाले मनोनित गरिदिए। ठाडो मनोनित गरेर तिनै मान्छे बसेर अनि राजतन्त्र फाल्नुपर्छ भनेर यो गैर संवैधानिक, गैर कानुनी, गैर नैतिक, अनैतिक फटाहा काम गरेर यिनीहरूले राज संस्थाको विरोधमा गए, तर राजा बोलेनन्। र गर, तिम्रो पनि नेपाली नै जनता हो, तिमीहरूको पनि इच्छा पुरा गर, केही दिन गरिएर नि त शासन चलाएर जनताले खुसी भएर जनताले तिमीलाई जनतालाई खुसी पार्यो भने ठिकै छ त, राजाले भने हो।
ए, राजाले बनाइदिएका सांसदहरूले नि राजालाई हटाए।
83 जना मान्छेलाई राजाले आफै मनोनित गरेका, कुनै ठाडो मनोनित गरेका जङ्गलमा मान्छे मार्दै हिँड्नेहरू, ब्याङ्क लुट्दै हिँड्नेहरू, मान्छेलाई अपराध गर्दै हिँड्नेहरू, अपराधीहरूलाई नियुक्ति उनले नाम दिए।
होइन, तत्कालीन विद्रोही माओवादी भन्नु न।
उनीहरूको क्रियाकलापै के को विद्रोह, के को निम्ति विद्रोह? विद्रोह गरेर आजसम्म सत्ता चलाएको 25 वर्ष भइसक्यो, खोइ त यहाँ सुधार भएको त केमा सुधार गरे यिनीहरूले? विद्रोहमा त के हुन्छ भने गलत कुराको विरोधमा विद्रोह गरिन्छ, सत्तामा आएपछि तर सुधारिन्छ, तर सुधार्ने काम त भएन नि यहाँ त। गलत कुराको विरोध गरेपछि त सत्तामा गएपछि त त्यसलाई सुधार्नु पर्यो नि त, त्यो काम त सुधार्ने काम त भएन नि। अनि कसरी विद्रोह भयो यिनीहरू त? यिनीहरू त हत्यारा हुन्, यिनीहरू डकैती हुन्, यिनीहरू ब्याङ्क डकैती गर्ने, हत्या गर्ने, मान्छे मार्ने, 17,000 मान्छे मारे। प्रचण्डजी आफै भन्नुहुन्छ मैले 5,000 मान्छे चाहिँ मैले मारेको भन्नुहुन्छ। यस्ता यस्ता कुरा गर्नेहरू सत्तामा बसेर ठुला कुरा गर्छन्, अनि कसरी विद्रोही हुन्छन् यिनीहरू?
ओली देउबा चाहिँ अलिक ठिक हुन् प्रचण्डभन्दा?
ओली देउपा पनि कदा ठेउन्थे पनि ज्यान मार्दै आएका हुन्। तर शेरबहादुर देउपाले एउटा अहिलेको यो जुन आन्दोलन छ उहाँलाई गएर उहाँको घरमा उहाँलाई कुट्ने पिट्ने पनि भयो क्या र के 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 त्यो टेलिभिजनले देखाइरहेको थियो, आरोपहरू आयो के के देख्यो।
होइन, आरोप आयो नि त, धेरै पैसो रहेछ छोडेर भाग्न पाएनन् भनेर।
तर उनले त्यसमा सहानुभूतिपूर्वक उनले के भन्यो भने यसलाई चाहिँ संयमता साथले उनी उग्र भएर यिनीहरूलाई गाली गर्ने समयको कुरा हो, यो समयको माग हो, समयले यस्तो गरेछ, हामीबाट पनि केही गल्ती भएको रहेछ क्या र भने स्वीकार गरेर उनी अब देशबाट बाहिर गइसके। अब उनी कहिले आउँछन् के आउँछन् त्यो टुङ्गो छैन, उनी के कार्यक्रममा गएका छन् भन्दा बिरामी उपचार त काठमाडौँ पनि धेरै धेरै, नेपालमा पनि ठुल्ठुला अस्पतालहरू छन् नि, यहाँ पनि ठुला ठुला अस्पताल, उहाँहरूले त्यत्रो वर्ष सत्ता बस्दाखेरि त बनाउनु भयो नि अस्पतालहरू त पक्कै पनि।
उपचार गर्न गयो अरे।
धेरै मान्छे बाहिरबाट पनि दबाई गर्न नेपालमै आउँछन् नि, कति मान्छेहरू त अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने मान्छेहरू उहाँभन्दा नेपालमा सुविधा छ राम्रो छ भन्दा यहाँ पनि दबाई गर्न आएका मान्छेहरू हेर्छौँ
होइन, परिश्रम गर्नेहरू पैसाको माया बचत गर्न आउँछन्, फोकटमा कमाउने लुट्नेहरू विदेश उपचार गर्न जान्छन्।
हो आउँछन्। यहाँ पनि राम्रो फोकटमा पैसा पायो भने जान्छन्, लुक्न जान्छन्, भाग्न जान्छन्, एउटा एउटा बहाना गरेर जान्छन्, त्यो स्वाभाविक हो।
यहाँ ग्यास्ट्रिक भयो भने नि जान्छन्, त्यो स्वाभाविक नेताहरू गइरहेछन्।
अघि उल्फाको धन फुपूको श्राद्ध भने जस्तो गरेका छन्। तर शेरबहादुरले जबसम्म यो घटनालाई उहाँले संयमता साथ बडो धैर्यसँगले यसलाई संयमका साथ उनले बुझ्नु भएको छ, यसलाई सहज रूपमा लिनु भएको छ। बाँकी उहाँका कुरा उहाँ नै जान्नुहुन्छ के के गर्नुहुन्छ भोलि पर्सि। तर एज हो नेपाली काङ्ग्रेस भनेको यो बीपी कोइरालाको एउटा पार्टी हो। बीपी कोइरालाले राजाको गर्दन मुनि मेरो गर्दन माथि, पहिले मेरो गर्दन काटेर मात्रै राजाको विरोध गर्न पाइन्छ भन्ने त्यत्रा महान नेता बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू राजाको विरोधमा निक्लिन्छन्, राजालाई फाल्नुपर्छ भन्छन्, यस्ता यस्ता कुरामा मतियार भएर हिँड्छन्। त्यो के हो भने उनीहरू राजनीति नबुझेको, नेपालको भूगोल नबुझेको, नेपालको धर्म नबुझेको, नेपालको संस्कृति नबुझेको, नेपालको परम्परा नबुझेको, नेपालको इतिहास नबुझेको, नेपालको समाज नबुझेको। म तपाईँलाई फेरि पनि भन्छु, नेपाल भनेको दुई चारजना राजनीति गर्ने टुप्पा टैयाहरूको मात्रै देश होइन। नेपाल यो देशका भर्खर जन्मिएका बच्चाको पनि देश हो, स्कुलमा पढ्दै गर्ने विद्यार्थीको पनि देश हो, कलेजमा पढ्दै गर्ने विद्यार्थीको पनि देश हो, यो देशमा पढेका ठुला ठुला साहु महाजनको पनि देश हो, किसानको देश हो, मजदुरको देश हो, अनि सन्त महन्तहरूको देश हो, सम्पूर्णको देश हो। र राजा, स्वयं राजा जसका पुर्खाले यो मुलुकको आर्जन गरे, जसले सङ्गठित गरे, तिनको पनि यो देश हो। त्यस कारण यी सबै तत्त्व मिलेर, यी सबै पक्ष मिलेर मुलुकको एउटा निर्णय लिनुपर्छ। यी सबै पक्षलाई समावेश गरेर, यी सबै प्रतिनिधि लिएर एउटा निर्णय लिएर जानुपर्छ। राजा त्यसबाट आउनुपर्छ।
होइन, यो अहिले यो जेनजीको बलबाट बनेको सरकार भन्छ, तर भित्री सेटिङमा बन्यो, जेनजीको मर्म पनि बुझेन भन्ने कुरा पनि छ। जुन हिसाबले सरकारको एक्टिभिटिज देख्दा पनि अब शङ्का गर्ने ठाउँ स्वाभाविकै छ, त्यो पाइन्छ पनि। जस्तो अब यो सरकार अहिले मात्रै भन्छ खालि चुनाव गर्ने चुनाव गर्ने भनेर खालि पुरानै दलसँग मिटिङ हानेको हानै हानेको हानै छ। यही अवस्थामा, यही परिवेशमा, यही दलीय चक्रव्यूहमा, यही ब्युरोक्रेसीमा फागुन 21 गते चुनाव हुँदाखेरि जितेर आउनेले देश बनाउँछन् कि यही शक्ति त उधार आउलान् नि, देशको भाग्य भविष्य बन्छ।
अब यिनीहरूका पार्टी नै ठुल्ठुला, हरेक वडा वडामा यिनीहरूको सङ्गठन थियो पहिलेदेखि नै। हरेकलाई कर्मचारीको रूपमा तलब भत्ता दिएर राखेको छ। तिनै मान्छेले जनतालाई यता र उता गरेर अल्मल्याएका छन्। भोलि चुनाव हुँदाखेरि 21 गते फागुनमा चुनाव हुने सम्भावना त छँदै छैन। चुनाव इनकेस यिनीहरूले जबरजस्ती पनि गरायो भने पनि फेरि यिनीहरू नै चुनाव जितेर फर्किने हुन्, फेरि यिनीहरूकै सरकार बन्छ, फेरि त्यही अराजकता, फेरि त्यही अन्याय, त्यही भ्रष्टाचार, फटाई, बदमासी यिनै बढेर जान्छन्। त्यस कारण यिनीहरूलाई बालेनले जो गरिरहेछन् र अहिले जेनजीहरूले जो यिनीहरूको विरोध गरिरहेछन्, जताततै युवकहरूले यी पुराना राजनीतिक दलहरू गरेका क्रियाकलापको जो विरोध भइरहेछ, यसलाई हामीले राम्रोसँग हेर्नुपर्छ, यिनीहरूको भावनालाई अध्ययन गर्नुपर्छ, यिनीहरूले उठाएका उचित कुराको हामीले समर्थन गरिदिनुपर्छ, सहयोग पनि गर्नुपर्छ,
होइन, अब लोकतन्त्रमा यहाँ सुन्नुहोस्, लोकतन्त्रमा दलमाथि प्रतिबन्ध त हुन्न होला, तर देशद्रोही, भ्रष्टाचारी, हतेराहरूलाई त कारवाही हुनु पर्यो नि, होइन?
कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ। यो सरकार कारवाही गर्न सकिरहेको छैन, चाहिरहेको छैन। यो पनि यस्तै यस्तै प्रकारबाट आएको यो चाहिँ तल पिन्द भएको सरकार हो। यो यसको यो न यसको संविधान छ, संविधान चाहिँ राष्ट्रपतिले पुकाम पारेर राखेका छन्, यतातिर सडकबाट आएकी मान्छे प्रधानमन्त्री हुँ भन्नुहुन्छ। अब यस्तै यस्तै खालका जो एउटा चाहिँ एक प्रकारको चाहिँ एक प्रकारको चाहिँ जोकर जस्तो, जोकर टाइपको चाहिँ सरकार अहिले बनेको छ। यस्तो सरकारले मुलुक कसरी निर्देशन गर्छ, सरकारलाई कसरी लिएर जान सक्छ र कसरी चुनाव गराउन सक्छ, यो अपत्यारिलो कुरा छ। तर चुनाव लथालिङ्गे तरिकाले चुनाव गरायो भने फेरि यिनीहरू नै चुनाव जितेर आउँछन्, फेरि मुलुकलाई त्यही अन्याय, त्यही अत्याचार, मुलुक बाहिरको बाहिरै बस्छ।
देश बन्दैन।
जसरी पहिले पहिले यिनीहरू चुनाव जितेर आएर देश बनाएनन्, देशलाई भत्काएर भड्खरामा पुर्याए, योभन्दा पनि अझ नयाँ भड्खरामा पुर्याउँछन्, अझ गहिरो भड्खरामा पुर्याउँछन्। हामी सबै नेपाली सतर्क भएर यिनीहरूलाई खेद्नुपर्छ र युवकहरूलाई हामीले अगाडि आउने मौका दिनुपर्छ, युवा शक्तिलाई अगाडि ल्याउनुपर्छ र छिटोभन्दा छिटो राजालाई सिंहासनमा राखेर राजाको नेतृत्वमा अभिभावकत्वमा नयाँ युवकहरूले मुलुकलाई सञ्चालन गर्ने एउटा सही बाटो लिएर जानुपर्छ।
होइन, जस्तो अब 81 वर्षको भए भन्नुहुन्छ, एउटा जोस जाँगर जिन्जीभन्दा माथि देखिन्छ तपाईँमा, त्यो आत्मबल कहाँबाट आउँछ तपाईँमा?
म नेपाली जनतालाई यही अनुरोध गर्न चाहन्छु।
हामी अन्तिममा छौँ है।
मेरो अनुभव हो, मैले जिन्दगीभर 2015 सालदेखि मैले राजनीतिक जीवन सुरु गरेको मान्छे, आज म 81 82 साल छ, आज कति वर्ष हो, 65 66 67 वर्ष भयो। म राजनीतिक कुरा मेरो पढ्ने लेख्ने, अब पछि टेलिभिजन हेर्ने, मोबाइल आएपछि मोबाइल हेर्ने, हगि रेडियो सुन्ने, किताबहरू पढ्ने, पत्रकार पढ्ने, यसरी नै राजनीतिक कुरा आफूभन्दा जान्ने बुझ्नेका सङ्गत गर्ने, आफूभन्दा जान्ने बुझ्ने बोलेका कुरा ध्यान दिएर सुन्ने, नेपालको इतिहास पढ्ने, नेपालको धर्म संस्कार संस्कृति परम्परा सबै पढ्ने हुन सक्नेसम्म सुविधा पाएसम्म पढिन्छ। त्यसबाट मलाई एउटा अनुभव छ कि मुलुक बनाउनलाई त्याग तपस्या चाहिन्छ, फैफुट्टी तरिकाले मुलुक बन्दैन,
होइन, जति अब यहाँ सुन्नुहोस् न, जति अनुभव भयो, जति एज त्यो बहुवृद्ध हुँदै गयो, राष्ट्रप्रेम चाहिँ बढी बढी आउने हो।
बढेर जान्छ। किनभने यो यसै धरतीमा मैले मेरा सन्तान छोडेर जानुपर्छ। म बुढो भएँ, अब म जाँदाखेरि मेरा सन्तानहरू कस्तो ठाउँमा बस्छन् भन्दा राम्रो ठाउँमा, असल ठाउँमा, यहाँ सुग्घर छ, सफाइ छ, यहाँ राम्रो समाज छ, यो समाजमा आफ्ना सन्तान छोडेर जान पाए प्राण पनि सजिलोसँग जान्थ्यो नि। तर एकदम भ्रष्टाचार, फटाई, बदमासी, गुन्डागर्दी नै गुन्डागर्दी भएको ठाउँमा आफूले आफ्ना बालबच्चा छोडेर जानु पर्यो भने आफूलाई पनि गाह्रो हुन्छ। त्यसले गर्दा म अहिले पनि चाहन्छु यो मुलुकमा भएको फोहोर मैला सफा गरेर सफा ठाउँमा आफ्ना सन्तान बालबच्चा छोडेर पछि मर्न पाए राम्रो हुन्थ्यो भन्ने पनि मेरो चाहना हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।